उरुग्वेका फरवार्ड लुइस सुआरेजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। सुआरेजले सोमबार राति भावुक हुँदै अन्तर्राष्ट्रिय करियर अन्त्य गर्ने निर्णय गरेका हुन्। 37 वर्षीय सुआरेजले 17 वर्षसम्म उरुग्वेको प्रतिनिधित्व गरे। लुइस अल्बेर्तो सुआरेज डियासको जन्म 24 जनवरी 1987मा भएको थियो। उरुग्वेली फुटबल खेलाडी सुआरेज मेजर लिग सकरको क्लब इन्टर मायामी र उरुग्वेको राष्ट्रिय टोलीमा अग्रपंक्तिको रूपमा खेल्ने गर्दछन्। सुआरेजलाई उनको पुस्ताको एक महान खेलाडी र फुटबल इतिहासको महान अग्रपंक्तिको खेलाडी मध्ये एक मानिन्छ। सुआरेजले आफ्नो व्यावसायिक फुटबल खेल जीवनमा क्लब स्तरको 7 लिग, 1 युईएफए च्याम्पियन्स लिग र उरुग्वेको तर्फबाट 2011 कोपा अमेरिका सहित 19वटा मुख्य उपाधिहरू जितेका छन्। सदाबहार गोलकर्ता सुआरेजले 2 युरोपेली golden boot, Eredivisie golden boot, 1 premier league golden boot र पिचिची उपाधि जितेका छन्। उनले क्लब र देशको लागि 500 भन्दा धेरै गोल गरिसकेका छन्। सुआरेज आफ्नो फुटबल खेल जीवनभरि विवादले घेरिएका छन्। उनले 3 पटक आफ्नो विपक्षी खेलाडीलाई टोकेका थिए भने सन् 2010 को विश्वकपमा उनले गोल लाइनमा हातले बल रोकेका थिए। सुआरेजलाई मैदानमा लडेको नाटक गर्ने आरोप लाग्ने गरेको छ र यो कुरा उनले स्वीकार गरेका छन्। सन् 2011मा फुटबल संगठनले उनलाई पेट्रिस एभ्रालाई जातीय दुर्व्यवहार गरेकोमा दोषी पाइएको थियो भने यो निर्णयमा सुआरेजले विवाद गरेका थिए। उनले देशबाट 142 खेल खेल्दा 69 गोल गरेका छन्। सन् 2007मा राष्ट्रिय टिमबाट डेब्यू गरेका सुआरेज उरुग्वेका उच्च गोलकर्ता समेत हुन्। सन् 2011मा भएको कोपा अमेरिका उरुग्वेले जित्दा सुआरेज टिमका महत्वपूर्ण सदस्य थिए। शुक्रबार मेरो अन्तिम खेल हुनेछ, सुआरेजले भावुक हुँदै भने, मेरो लागि यही समय उपयुक्त लाग्यो। म अझै खेल्न चाहन्थे तर चोटका कारण त्यो सम्भव हुँदैन। आउँदो शुक्रबार मोन्टेभिडियोमा उरुग्वेले पाराग्वेको सामना गर्दैछ। त्यो सन् 2026 फिफा विश्वकप छनौट अन्तर्गतको खेल हो। त्यसको 4 दिनपछि उरुग्वेले भेनेजुएलासँग खेल्ने तालिका छ। हाल सुआरेज अमेरिकी क्लब इन्टर मायामीबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। सुआरेजले मायामीसँग 2 वर्षको सम्झौता गरेका छन्। उनले अजाक्स, लिभरपुल, एथलेटिको म्याड्रिड र ग्रेमियोबाट पनि खेलिसकेका छन्। सन् 2014 जुलाई 11 का दिन सुआरेजले गोप्य स्थानान्तरण मूल्यमा बार्सिलोनासँग 5 वर्षे सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यद्यपि फुटबल लिगद्वारा सार्वजनिक गरिएको कागजात अनुसार उनको मूल्य 64.98 मिलियन थियो। यसबाट उनी विश्व फुटबल इतिहासमा सबैभन्दा मूल्यवान खेलाडीमध्ये एक बनेका थिए। 2014 फिफा विश्वकपमा इटालीका खेलाडी जर्जियो कियलिनीलाई टोकेकामा उनी दोषी पाइएका थिए। यसपछि उनको निलम्बनको हिस्साको रूपमा उनलाई बार्सिलोनामा प्रशिक्षणसहित सबै प्रकारको फुटबल सम्बन्धी गतिविधिबाट प्रतिबन्ध गरिएको थियो। उनलाई सो अवधिमा दर्शकको रूपमा रंगशालामा प्रवेश गर्न पनि प्रतिबन्ध लगाइएको थियो। खेलकुद न्यायालयले समेत फिफाद्वारा सुआरेजमाथि गरिएको 4 महिना खेलबाट निलम्बन र 9 अन्तर्राष्ट्रिय खेलको प्रतिबन्धलाई अनुमोदन गरेको थियो। यही प्रतिबन्धको कारण सुआरेज 2015 कोपा अमेरिकामा सहभागी हुन प्रतिबन्धित भएका थिए। सुआरेजले जितेका उपाधिहरूमा लिभरपुलबाट फुटबल लिग कप सन् 2011-12, बार्सिलोनाबाट लालिगा सन् 2014-15, सन् 2015-16, सन् 2017-18, सन् 2018-19, कोपा डेल रे सन् 2014-15, सन् 2015-16, सन् 2016-17, सन् 2017-18, सुपर कोपा दे स्पानिया सन् 2016, सन् 2018, युईएफए च्याम्पियन्स लिग सन् 2014-15, युईएफए सुपर कप सन् 2015, फिफा क्लब विश्वकप सन् 2015, एथलेटिको म्याड्रिडबाट लालिगा सन् 2020-21, उरुग्वेबाट कोपा अमेरिका सन् 2011।